यहाँलाई फेरि पनि स्वागत छ। हामी आजदेखि सोह्र श्राद्ध मनाउँदैछौँ र सोह्र श्राद्ध किन गर्नु पर्यो? पूर्वीय जगतको हिन्दू सनातन धर्मले श्राद्धलाई श्रद्धापूर्वक गरिएको कर्म श्राद्ध यसरी बताउँछ भने यसको वाक्य के रहन्छ भने श्रद्धया क्रियते यत्र तत्श्राद्धम परिकीर्तितम यसरी बताउँछ। श्रद्धापूर्वक गरिएको कार्य नै श्राद्ध हो। अहिले पछिल्लो समयमा हामी गाउँठाउँमा यसो बोलीचालीको भाषामा श्राद्धे श्राद्धे भन्ने गर्छौँ, यो अलि राम्रो भएन। श्राद्धे यो त्यति राम्रो भएन। श्राद्ध श्रद्धापूर्वक गरिएको कर्म श्राद्ध यसरी भन्न सिकाउनुहोला। आफ्ना सन्ततिलाई आफूले पनि बानी गर्नुहोला, श्राद्ध शुद्ध उच्चारण गर्नुहोला। अनि यहीँनिर के भनिन्छ भने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भवः, देवपितृकार्याभ्याम न प्रमदितव्यम यसरी बताइन्छ। देवता अनि पितृको कार्यमा म हेलचेक्राइ गर्नेवाला छुइनँ भन्ने हुन्छ। हेर्नुहोस्, देवता मान्ने कुरामा देवता हामीले शिव, गणेश भगवान मानौला, जो मानौला, यसो ख्रिस्ट मानौला, भगवान गौतम बुद्ध मानौला, हैन, कबीर मानौला, जो मानौला, भगवानको कृपाका आधारमा नै यो संसार, यो परिभ्रमण चलिरहेको छ। सँगसँगै यो कृपा मातापिताको कृपाका आधारमा हामी हुर्किन्छौँ, बढ्छौँ, हैन। आमाले बुवाले कति दुःख कष्ट सहेर हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, हैन। उहाँलाई पनि देवता तुल्य मान्ने, श्रद्धा गर्ने अनि बितेर गएपछि पनि सम्झने, पितृकै नाममा गरिने कर्मलाई श्राद्ध भनिन्छ। यो कुराकानी रहन्छ। अनि पितृहरू मरेर गएपछि विशेष गरेर ब्रह्मलोक, स्वर्गलोक, कुनै कुनै लोकहरू बताइन्छन्, त्यहाँ चाहिँ एक वर्षको एक दिन मात्रै हुन्छ भन्ने अर्थ राख्दछ। त्यसर्थमा यो महालय श्राद्ध र एकोतिष्ठ श्राद्ध, अर्को मृत्युवरण भएकै दिनलाई लिने पद्धति एउटा हो भने अर्को महालय श्राद्ध विशेष विशेष चाडपर्व मनाउँदाखेरि हे भगवान, हे पितृदेवता, तपाईँलाई धेरै धेरै धन्यवाद, अब हामी खुसी हुन आँट्यौँ, चाडपर्व मनाउन आँट्यौँ, तपाईँलाई हामीले सुरुमा सम्झ्यौँ भनेर पर्वभन्दा ठिक अगाडि आउने यो महालय श्राद्ध, दसैँ तिहार, ठुल्ठुला पर्वहरू हामी खुसी हुँदैछौँ, तपाईँलाई धन्यवाद भन्ने पद्धति। अर्को उहाँ दिवंगत भएको दिनलाई एकोतिष्ठ श्राद्धको दिनमा अर्को श्राद्ध गर्ने अथवा सम्झने भन्ने पद्धति रहन्छ, धन्यवाद भन्ने पद्धति रहन्छ। अब अहिले पछिल्लो समयमा होइन, मरेर गएको मान्छेले कसरी त्यो पाउँछ, के होला कसो होला, यो भिन्न किसिमका कुरा छन्। एक एक कुराहरू प्रमाणित हुँदै गएका छन्, यसमा सन्देह हुँदै गएका छन्। पहिला पहिला वैदिक कालमा होइन, अथवा 100 वर्ष 200 वर्ष पहिला त्यस्तो सन्देह हुँदैन थियो। व्यक्तिले स्वतः सिद्ध रूपमा भगवानलाई, पितृलाई सम्झेर मजाले श्राद्ध गर्ने प्रचलन रहन्थ्यो। तर अहिले सन्देह हुँदैछ। ठिक छ, तपाईँलाई सन्देह लाग्छ भने सेवा त गर्न सक्नुहुन्छ नि, चराचुरुङ्गीको सेवा गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खाना दिन सक्नुहुन्छ, वृद्धाश्रम अनाथ आश्रमहरूमा दुखी व्यक्तित्वहरू हुनुहुन्छ, किनभने यो शरीर परिवर्तित भएर अर्को अर्को शरीरमा आएको छ अरे, हाम्रै पिता पुर्खाहरू कहीँ हुनुहुन्छ। दुःख पाएका व्यक्तिहरूलाई सुख सुविधा दिने गर्नुभयो, उहाँहरूलाई केही दान गर्नुभयो भने तपाईँको हृदयले पनि म बुवाको श्राद्धको दिनमा, आमाको श्राद्धको दिनमा मैले यसरी सेवा गरेँ, भित्र मनोभावमा पनि भित्रबाट जागृत हुँदै आउँछ, ऊर्जा हुँदै आउँछ। यो गर्न सक्नुहुन्छ, श्रद्धापूर्वक गर्न सक्नुहुन्छ यो कुराकानी। तर यो मैले यो गरेँ ऊ गरेँ भनेर बताउनु चाहिँ त्यति राम्रो मानिँदैन। यस अर्थमा सोह्र श्राद्धको विशेषता हामी बिस्तारै बिस्तारै अगाडि कुराहरू राख्दै जानेछौँ। श्राद्ध गर्नु श्रद्धापूर्वक गर्नु, भगवान सम्झेर गर्नु, आशीर्वाद प्राप्त होस् भनेर गर्नु। यो सोह्र श्राद्धभरि नै तपाईँ केही बार्न चाहनुहुन्छ, मातापिता बित्नुभएको छ वा बार्न चाहनुहुन्छ, पितृहरूको आशीर्वाद होस् भन्न चाहनुहुन्छ भने सोह्र श्राद्धभरि सात्विक भोजन गर्नुहोला। माछा मासु, जाँड रक्सी वा अन्य कुनै नसालु सामग्रीहरूको प्रयोग नगर्नुहोला। र सँगसँगै हरेक दिन नै आफूले खाना खानुभन्दा ठिक अगाडि केही न केही छुट्याउनु, कि पकाउनुभन्दा अगाडि नै चामल छुट्याएर यसो चराचुरुङ्गीलाई लगाउनु, खाना बस्ने बेलामा भागमा जति आएको छ नि आइसकेको खानाबाट अलिकति छुट्याएर यसो लगेर कसैलाई चराचुरुङ्गीलाई बाहिर कतै दिनु, यो विशेष विशेष महत्त्वको राख्दछ। पितृलाई सम्झेर, हे पितृदेवता मैले खाना खान लागेँ, तपाईँलाई पनि म सम्झेँ अथवा चराचुरुङ्गीलाई म सेवा गरेँ भनेर अलिकति छुट्याउनु होइन, गलत काम नगर्नु, पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। र पितृहरू रिसाए भने, तपाईँले गरेको गलत कामबाट रिसाए भने, खराब काम अवैधानिक काम गर्नुभयो भने पितृको दूर हुन्छ नि, यो श्राप भन्छौँ नि, अथवा चित्त दुखायो भने त्यसले साह्रै नै ठुलो असर गर्न सक्छ भनेर बताइन्छ। यो कुरा पनि विचार गर्नुहोला। आगामी दिनमा हामी आगामी कुराकानी पनि राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।